कसले भने तपाईँलाई काङ्ग्रेस एमाले माओवादीलाई बाहिर राख्ने भनेर? काङ्ग्रेस एमाले माओवादीलाई जेलमा राख्नुपर्छ, तपाईँले बाहिर राख्ने भन्नुहुन्छ। अहिले पनि तपाईँ बाहिर राख्ने कुरा गर्नुहुन्छ। कङ्ग्रेस एमाले माओवादीलाई बाहिर राख्नु हुँदैन, उनीहरूलाई अपमान गरिनु हुँदैन। केपी ओलीहरूलाई चिडियाखानामा थुनेर राख्नुपर्छ, कोहीलाई झ्यालखानामा थुनेर राख्नुपर्छ। यिनीहरू हराउन सक्छन्, लोप हुन सक्छन्। यतापट्टि बाँदर उतापट्टि भालु, बिचमा केपी ओलीहरूलाई थुनेर राख्नुपर्छ। हेर्नुहोस् यहाँ अजीबका प्राणीहरू भेट भएका छन् भन्ने कुरा। त्यसैले कङ्ग्रेस एमालेलाई छोड्नु हुँदैन, कङ्ग्रेस एमालेलाई बाइपास गर्नु हुँदैन।
यार कोही कोहीले त अलिअलि सपोर्ट गर न यार, सबले जेलै हाल्ने जेलै पठाउने किन भन्छ? हेर त यो जेल जानु पर्यो होला भने त्यही पिरोले हाम्रो हिजो केपी भा रुँदै इन्टरभ्यू दिएका छन्। हाम्रो सेरे दाइ अहिलेसम्म उठ्दै उठेका छैनन्। भाउजू कोकुना बसेर चाहिँ रोइरहेका छन्, त्यो देखिया छैन अहिलेसम्म। हाम्रो प्रचण्ड बा भर्खर छाम्म छुम्म गर्दैछन्। भनेपछि सबैले जेल हाल्ने कुरा गर्छ यार, कोही कोही त अलिअलि सपोर्ट गर न यार। के भने जस्तो है तेरिका यार। कोही कोही त अलिअलि त्यो महेश बस्नेत जस्तो फेरि आउनुपर्छ, हाम्रो राष्ट्रिय बा, हाम्रो राष्ट्रिय दाइ, हाम्रो राष्ट्रिय भाउजू नै आउनुपर्छ भनेर त्यसरी सपोर्ट गर, तब मजा होला। सबैले जेलै हाल्ने भन्छन् बिचरा, यही जेल जानु पर्यो होला भनेर बिचरा पहिल्यै बाठो बुद्धि लगाएर हाम्रो केपी बा धर धरी पुरै आँखा पिल पिल पुरै उनको अनुहारमा साँच्चीकै राष्ट्रियता होला भन्ने जस्तै नै आँसु झार्न लागेका छन् हाम्रो केपी बाले। हाम्रो सेरे दाइ अहिलेसम्म कता कन्छन्, कोही कनिराखन् बट्टा बेडमै छन्, भाउजू त्यस्तै छन्। भनेपछि कोही कोहीले त अलिअलि सपोर्ट गरिदेऊ न यार, यस्तो नगर क्या, नगर, यो हुन्न, यो हुन्न, धेरै नखेद बिचरा, यिनीहरू मर्छन् हार्ट एट्याक भएर। धेरै 2-4 दिन पर्ख्यौ, अहिले जेल हाल्ने कुरा नगर सबैले, अहिले 2-4 दिन यिनीहरूलाई बाँच्न देऊ, अलिकति सास फेर्न देऊ।